भएर होइन मातेर पुरै यो गर्दै त्यो त गाँजाभन्दा धेरै यो त कडा हुन्छ भन्ने सुने। घरमा बस्दा बस्दा तपाईँको चाहिँ यस्तो किरी ह्याङ भइसकेको थियो कि अब एकछिन भए पनि यहाँबाट निस्क्यौँ भनेको। अब यहाँ मैले अब यसरी पुरै जोतिरहेको छ क्या। आमा
साथीहरू हामी कति जाँगरिला छौँ त, अघि कस्तो थियो अहिले कस्तो भयो।
बिफोर एन्ड आफ्टर भयो। मर्निङ साथी हो, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। के यस्तो। अनि सबैजनालाई welcome छ मनिष भ्लग च्यानलमा। यो मौसम पनि के हो के हो अनौठो टाइपको भएको छ हौ। तेरिका एकछिनमा घाम एकछिनमा शीतल भइदिन्छ। त्यसका बाद चाहिँ अब अहिले चाहिँ म टक्क पाराले बारीमा जान आँटेको। त्यो पाइप कहिले त्यहाँ जोडे?
अस्ति जोडेको होइन 3000
के को यो माथि मोटरमा लग्नको लागि के अरे ट्याङ्कीमा लग्न?
खानेपानीको यहाँ यसरी लगाएको भनेको छ नि।
ए त्यसो भए त अब पानी डबल खर्च हुने भएछ नि त होइन त?
मोटर चलेन नि त।
हेर्न सक्नुहुन्छ साथी हो, यो नयाँ पाइप जोडेको छ है।
त्यहीँबाट देखा न
यो हाम्रो रामधुनीबाट ल्याएको खानेपानी हो। अब यो ट्याङ्कीमा पनि जान्छ। अब ट्याङ्की फोहोर हुँदैन त्यस्तो खासै, नभए मोटरको पानीले ट्याङ्की यस्तो फोहोर हुन्थ्यो कि हुन्छ नि, त्यो हरेक 6-6 महिनामा सफा गर्नु पर्थ्यो क्या। अब यहाँनिर अहिले बारी सफा गर्न ल्याएको छ, एउटा मात्र कोदालो ल्याएको।
कोदालो होइन, यो झार मात्रै उखाल्ने क्या। यो यहाँ छेउछेउ म काट्छु अनि ऊ यहाँनिर अलिकति त्यो पानी खन्नलाई।
अब यो सबै झारहरू सफा गर्नुपर्ने छ, किनभने यहाँ मुन्टा छ, लट्टे छ, यो सबैलाई के अरे जम्मा गर्नुपर्ने हुन्छ। अब म यहाँनिर काम गर्छु। हावा हेर्न सक्नुहुन्छ एकदमै मस्त चलिरहेको छ। यी बेला बेलामा शीतल हुन्छ, बेला बेलामा के अरे घाम निस्किन्छ। यो त धतुरो हो कि क्या हो? कहिले उमारेको धतुरो यहाँ? आफै उम्रेको रे।
आफै उब्रेको भन्दा पनि मैले त्यताबाट ल्याएर हालेको थिएँ।
हेर्न सक्नुहुन्छ है साथी हो, यो धतुरो यो खायो कि मान्छे गयो। पुरै झ्याप भएर होइन मातेर पुरै यो गर्दै यो गर्दै त्यो त गाँजाभन्दा धेरै यो त कडा हुन्छ भन्ने सुनेको थिएँ। अब के अरे हाम्रो मामाले होइन, हाम्रो मामाले यो खाएको नालीमा कुन बेला पुगेको थाहा पनि थिएन भन्दै थियो बुढा।
यसको दाना, यसको दाना, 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 सुकेको दाना
के अरे ए सुकेको दाना। ओहो मैले त आँपलाई त नहेरेको। ल साथी हो, यो हाम्रो फर्स्ट टाइम हाम्रो बारीको आँप फलिरहेछ है। एउटा दुईटा कतिवटा छ टोटल?
छवटा
6वटा हो टोटल। ल फर्स्ट टाइम साथी हो हाम्रो आँपको रुखमा पनि आँप फलो है।
क्या बोला तूने?
तर हतपति फल्दैन थियो नि त, तपाईँ सोच्नु भएको होला आँपको रुखमा आँप नफली के फल्छ भनेर सोच्नु भएको होला होइन। तर यो वर्ष भयो क्या नफलेको, अनि यसपालि चाहिँ फलो क्या मस्त पाराले।
भोलिदेखि
तर यो कुन आँप हो? यो पत्ता त अर्कै छ त।
नकुन मिठो भएछ भने राख्ने, नमिठो भए फ्यालिदिनु।
ल्या यो कस्तो खालको मिठो भयो राख्ने, मिठो नभए नराख्ने भनेर। यो के ऊ त केराको बोट पनि काटेर फ्याँकिदिँदा हुन्छ त हौ। अब कत्रो कत्रो
ले त लुगा पनि अर्को लगाएर आइज। यो केराको
होइन, यो लुगा धुने नि हो, छोडिदिनु न।
चोप लाग्छ क्या, कालो लुगा चाहिँ लगाएर आइज न।
कालो लुगा छैन क्या अहिले।
चोप लागेर सबै त्यो हेरि नसक्नुहुन्छ दुइटै तल माथिकै।
अब फेरि माथि जानु अनि फेरि मुनि आउनु, यो बेलुका काटौला, त्यसो भए छोडिदिनु। अब अहिले यहाँ फेरि फर्सीको फुल फलिरहेको रहेछ त मम्मी। चुटाइदिउँ खाने चप, आलु चप, आलु चप बनाएछ, फुल चप।
अब अहिले
यो सबै बारी सफा गर्नुपर्ने होइन, यो भ्याइन्छ होला त आज। ल साथी यो म चाहिँ यो फटाफट अब यो बारीको काम सक्छु।
फेरि यसरी उखाल्नुपर्छ,
त्यसो ल यहाँ मेरो मम्मीले ट्रेनिङ दिइराख्नु भएको छ है साथी हो, अब कसरी उखाल्ने भनेर। ए
सबै उकिरहेछ।
ल ल साथी हो, अब मम्मीले ट्रेनिङ दिइसक्नु भयो। अब त्यस्तै हो, यो पुरै बारी सफा गर्नुपर्छ, नभए मच्छेट आउनुको कारण पनि यही हो मेन कुरो भनेको साथीहरू। अब यहाँबाट छिटो काम चाहिँ सकिहालौँ न। हा अलराइट साथी हो, काम सकियो फाइनली। तर फुलहरू कस्तो मजाले फुलिरहेको छ हौ। अर्को चाहिँ उता कुनामा छिरेर उता झार तानिरहेछ, यहाँ छ उता हँसिया।
होइन सोधेको कहाँ पुरियो भनेर।
हेर्न सक्नुहुन्छ बारी पुरै चिटिक्क भइसकेको छ, काटकुट गरेर। काटकुट त उतो के अरे केराको उतो मात्र भएको, नभए बाँकी झारहरू सबै हातले हेर्न सक्नुहुन्छ हातको के बेहाल भइरहेछ। राइट, आया मेन कुरो भनेको यो सास फुलेर यस्तो बेहाल भइरहेछ। आया
हेर्नु साथीहरू, हामी कति जाँगरिला छौँ त। अघि कस्तो थियो अहिले कस्तो भयो।
बिफोर एन्ड आफ्टर भयो।
अच्छा।
अनुहार पनि बिफोर कस्तो थियो, आफ्टर कति राम्रो भयो।
त्यहाँनिर रातो फुल अनि गुलाबको फुल
यो गुलाबको फुल पनि सबै काटिदिनु।
काटिदिने रे, क्या मजाले फुलिरहेछ। यता हेर्न सक्नुहुन्छ ए यो सेतो फुल टक्क पाराले। अनि मेन कुरो भनेको यो फुल क्या मजाले फुलिरहेछ हेर्नु नि। बास, ए हाम्रो बारीमा त्यस्तो केही नभए पनि नि फुलहरू चाहिँ मस्त फुल्छ क्या। यी रेड रोज, पिङ्क रोज, अनि यहाँ छ फर्सी रोज। फर्सी रोज। आया हाँ, अनि यो रोज जस्तो त छ नि, मलाई त्यस्तै लाग्यो फर्सी रोज। आया हाँ,
त्यसले त्यही गुलाबको फुल मात्रै हात लगाएको।
खोइ थाहा छैन हौ केमा लाग्यो, तर यस्तो खत्रै पाराले घोच्यो कि त्यहाँ चाहिँ मलाई गर्नै मन लागेन क्या, अनि साइड लाग्दिहाल्यो। थाकेर ऊ त मेन कुरो भनेको पानी चाहिरहेछ कि यो घाँटी नै प्याक प्याक भइरहेछ थेसका बाजे, यस्तो घाँडो भइरहेछ कि साथीहरू म केही भन्नै सक्दिनँ क्या अहिले।
The next day.
So alright guys, this is the next day. अब के अरे हिजो चाहिँ हुन्छ नि त्यो बारीको घाँस निकालेर निकालेर लास्टै थाक्यो क्या, अनि त्यो तपाईँको 1 बजीतिर खाना गयो नि त, अनि त्यस पछाडि यस्तो ज्यान दुखिरहेको थियो कि निन्द्रा पनि पुरै लाग्यो क्या। अनि त्यस पछाडि म सुतिदिएँ डाइरेक्ट। म त्यस पछाडि सुतेपछि नि 4 बजी उठेँ क्या। आम्मा कस्तो सुतेको होला त म फेरि हतपति त्यस्तो दिउँसो सुत्ने मान्छे टाइपको होइन क्या। अनि सुतिदिएँ। अब अहिले चाहिँ दोस्रो दिन हो के अरे म हेर्न सक्नुहुन्छ बिहानको 7:50 भइरहेछ। अहिले चाहिँ म के अरे रामधुनी जान आँटेको हो। तपाईँ अब सोचिराख्नु भएको होला आज त फर्स्ट पनि होइन त किन रामधुनी जान आँटेको भनेर। आज एकादशी हो नि त, अनि एकादशीको दिन विष्णु भगवान्को दिन हो, अनि एकदमै स्पेसल हुन्छ जस्तो लाग्छ रामधुनीमा, खै थाहा छैन हो। अनि म जहिले पनि बिहानको पूजा हेर्छु भन्छु नि, पानी परिदिरहेको हुन्छ, घरि के भइदिरहेको हुन्छ हेर्नै पाएको छैन, खै कहिले पाउँछु, सिधै जाडो महिनामा पाउँछु कि के हो जस्तो लाग्दैछ। यस्तै पारा हो भने चाहिँ पानी यस्तो परिरहेको थियो कि ठ्याक्कै। म गेट आइसकेको छु। अब के अरे सिधै म तपाईँहरूलाई मन्दिरमा भेट्छु है त, किनभने तपाईँहरूलाई त एउटै बाटो थाहा छ क्या अरे, एउटै बाटो त कति देखाउनु होइन। अनि त्यसैले ढिला नगरिकन अब यहाँबाट निस्क्यौँ। अब त्यहाँनिर म एकछिन तपाईँहरूलाई थाहा छ अब म त्यहाँ गइसकेपछि के के गर्छु भनेर फेरि बेसी बोल्नु पर्दैन। त्यसैले अब यहाँबाट म छिटो निस्केको, सिधै तपाईँहरूलाई के अरे रामधुनीको मन्दिरमा भेटौँला। अलराइट साथी हो, म चाहिँ के अरे यहाँ रामधुनी आइसकेको छु। अब यहाँ बेसी बोल्न मिल्दैन, अब के अरे म छिटो छिटो दर्शन गर्छु अनि एकछिन यता पछाडि गएर बस्छु। अब सिधै यहाँनिर दर्शन गर्छु म।
The next day.
Alright guys, अनि this is the next day होइन। यो ट्र्याक्टरले एकदमै हुँदो हुन्छ नि, आवाज निकालेर बोल्नै नसकेर। यहाँनिर अब के अरे धानहरू रोप्ने बेला भइसक्यो नि त, अनि पुरै हुन्छ नि ट्र्याक्टरले जोतिरहेको छ क्या, हेर्न सक्नुहुन्छ।
यो अब पुरै धान रोप्ने बेला भएर होला। अब यहाँ हुन्छ नि यो पुरै अब यो एरिया पुरै अब धानै धान हुन्छ क्या। अब यो हुन्छ नि त्यहाँ यहाँ अनि यो त्यहाँनिर सबैतिर धानै धान हुन्छ क्या। अब यता जोतिसकेको छ हेर्नु है, त्यो जोतिसकेपछि चाहिँ त्यस्तो देखिन्छ। अनि त्यसमा चाहिँ दह्रो धानहरू रोपिदिन्छन् क्या। अनि यो धानहरू रोपिसकेपछि अब यहीँबाट अब के अरे तपाईँको कस्तो हुन्छ भने लगभग कार्तिक कि खै कतिमा खै मलाई थाहा भएन होइन, लगभग हुन्छ नि जाडो महिना आएको ठ्याक्कै 2-3 महिनापछि यो धानहरू काट्छन् क्या यिनीहरूले। अनि त्यस पछाडि चाहिँ अनि फेरि सिधै हुन्छ नि अर्को वर्ष मात्रै धान रोप्न सुरु हुन्छ। हेर्न सक्नुहुन्छ यसरी पुरै जोतिरहेछ क्या यी। आमा तपाईँको अब यहाँनिर हुन्छ नि धान काटिसकेपछि पनि एकदमै रमाइलो हुन्छ क्या यहाँनिर चाहिँ, किनभने चाहिँ तपाईँको अब हुन्छ नि यहाँनिर मान्छेहरू धान के अरे धान काटिसकेपछि मात्र होइन, यहाँनिर धान रोपिसकेपछि अनि यहाँ धानमा अब जुन पानी जम्छ नि, अब पानी परिसकेपछि नभए पानी कटाइसकेपछि जुन चाहिँ पानी यहाँनिर जम्छ नि, यहाँनिर हिले माछा भन्ने उँधो हुन्छ क्या। अनि त्यो हिले माछा चाहिँ यहाँनिर दह्रो आएर बस्दिन्छ क्या। अनि अब चाहिँ अहिले चाहिँ ल काम भइसकेको जस्तो छ यताको, लास्टै साउन्ड आइरहेछ क्या। अनि अहिले चाहिँ अब म यसो बाहिर निस्किनु पऱ्यो भनेको, अब यता त्यो हुन्छ नि तपाईँको कान्छी चोकदेखि यता म नगएको धेरै भयो क्या। त्यो हुन्छ नि म पहिला बसिराख्ने ठाउँ, यसलाई पनि मैले लिएर गएको थिएँ होला, मेरो फर्स्ट राइड भनेर मैले के अरे युट्युबमा हालिरहेको थिएँ नि त। अब म अहिले पनि म त्यहीँनिर जान आँटेको। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लागिरहेछ अब मलाई भनिराख्नु होला, कमेन्ट गरिदिनु होला। म एकदमै मिहिनेत गरिरहेको छु, च्यानलमा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त साथी हो। अब हामी चाहिँ यहाँबाट निस्क्यौँ होला होइन। मलाई चाहिँ हुन्छ नि घरमा बस्दा बस्दा अल्छी लागिसक्यो क्या। अनि अब अहिले चाहिँ म के अरे ठ्याक्क पाराले राइडमा निस्किनु पऱ्यो भनेको, अब म एकछिन राइडमा निस्किनु पऱ्यो। अनि तपाईँहरूलाई पनि म देखाउँछु म कहाँ जान आँटेको भनेर। त्यहाँनिर हल्का हुन्छ नि खुल्ला पनि ठाउँ छ, तर गर्मीमा कहिलेकाहीँ यसो सोध्छु होइन हिँडौँ कि नहिँडौँ जस्तो पनि लाग्छ क्या। अनि बरु एकछिन भए पनि हिँडिदिनु पऱ्यो, दिमाग फ्रेस त हुन्छ। यो घरमा बस्दा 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 पनि ल्याङ हुन्छ क्या, त्यस्तो अहिले केही काम पनि नआएर होला। अब के अरे ट्र्याक्टर गइसकेको बल्ल बल्ल शान्त भयो भने आमा यस्तो भेजा हुन्छ कि। ल साथी हो अब चाहिँ यहाँबाट निस्क्यौँ है त। सो राइट गाइज, अब के अरे हामी चाहिँ यहाँबाट निस्किसक्यौँ होइन। अब हुन्छ नि घरमा बस्दा बस्दा तपाईँको चाहिँ यस्तो गिरी ह्याङ भइसकेको थियो कि अब एकछिन भए पनि यहाँबाट निस्क्यौँ भनेको। अब यहाँ मैले अब फेरि स्पिड हाँकेँ भने चाहिँ तपाईँको हुन्छ नि मेरो आवाजै तपाईँहरूलाई केही पनि आउँदैन क्या। अनि अब अहिले चाहिँ म तपाईँहरूलाई मेरो आवाज सुनाउन भए पनि अब अहिले चाहिँ म टक्क पाराले स्लो मोसनमा हिँडिरहेको छु। के हो मान्छेहरू त खत्रै पाराले हेरिदिन्छ नि यार। त्यो के अरे मङ्की मास्क लगाएको भए हुन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ। अब मङ्की मास्क लगायो भने चाहिँ तपाईँको हुन्छ नि म बोलेको देख्दैन क्या। अनि त्यहीमाथि तपाईँको यसो विचार गर्दाखेरि त्यसमा हल्का फुल्का लगभग स्पिड बढ्यो पनि नि तपाईँको हुन्छ नि त्यस्तो विन्ड ब्लास्टको आवाजहरू नआउने रहेछ क्या त्यो मङ्की मास्क लगाइसकेपछि। खै के खालको साइन्टिफिक लजिक हो यो चाहिँ होइन, बुझ्न सकिनँ। अब म चाहिँ कहाँ जान आँटेको भनेपछि चाहिँ म सुरुमा जुन चाहिँ मैले यो बाइकमा moto vlog my first moto vlog भनेर हालेको थिएँ नि, जुन बाटो गएको थिएँ नि हो त्यही बाटो गइरहेको छु। यो कान्छी चोकभन्दा चाहिँ यता पर्छ है त। तपाईँको अब यो बाटो चाहिँ तपाईँको कहाँ जान्छ भन्ने विचार गरिराख्नु भएको होला। मैले तपाईँहरूलाई धेरैचोटि भनिसकेँ क्या, यो बाटो चाहिँ तपाईँको हुन्छ नि काठमाडौँ जाने, अनि अब कसैलाई बरा क्षेत्र जानु छ भने त्यहाँ पनि जान्छ होइन, अनि चतारा, अनि अब तपाईँको साउनको महिना आउँदैछ नि त, अनि साउनको महिनामा त झनै आमा चतारामा त चतारा र बरा क्षेत्रमा यस्तो भिड हुन्छ, यस्तो भिड हुन्छ कि बाफ्रे। म पोहोर साल एकचोटि गएको थिएँ क्या, आमामामामा मान्छेहरूको हुन्छ नि खुट्टा राख्ने ठाउँ हुँदैन भने त्यस्तो भिड हुन्छ क्या त्यहाँनिर। अनि अब साउनको महिनामा अब म पनि जान्छु होइन, फर्स्ट सोमबार जाउँ कि फर्स्ट साउनको महिना सुरु हुने बित्तिकै म त्यहाँ जाउँ भन्ने सुरु हुँदै उता भन्ने कुरो भइरहेछ क्या। तपाईँको अब बोलबम पनि हो यति बेलै लाग्ने हो जस्तो लाग्यो है। बोलबम अब कतिलाई थाहा छ कि नै बोलबम भनेको के हो होइन। अब तपाईँहरूलाई चाहिँ म पछि आउने भिडियोमा चाहिँ म तपाईँहरूलाई पुरै बुझाइदिन्छु। अहिले चाहिँ हामी हुन्छ नि त्यहाँ जाउँ, बिस्तारै जाउँ, केही हतार छैन।
म चाहिँ यहाँनिर के चाहिँ भयो भने साथीहरू, म यहाँ खास गरी म शङ्खरबेलीको बाटो पनि खोज्दै आइरहेको थिएँ, शङ्खरबेली जाने बाटो कता हो भनेर। तपाईँको हुन्छ नि त्यो फुल फुल्ने समय थियो नि त, अनि टक्क पाराले भनौँ न त्यो बेला चाहिँ म गइनँ। अनि अब अहिले त्यो सिजन छ कि नै, अनि मलाई चाहिँ त्यहाँ एकदमै जाने रहर थियो क्या। अब तपाईँको यसो हेर्दाखेरि त्यो हुन्छ नि जुन बाटो हेर्दाखेरि चिनिन्थ्यो त्यो एउटा हुन्छ नि ड्रमहरू यसरी बिचमा राखिदिन्थ्यो, अनि टक्क पाराले झन्डा थियो क्या। अनि अब त्यो सबै साइडहरू राखिदिएको रहेछ, रोड सानो भएर हो कि खै के हो थाहा छैन, बाटो मैले पत्तो लगाउन सकिनँ। अब के अरे त्यहाँनिर मैले हल्का बाटो त चिन्न त चिनेँ होइन, अस्ति आउँदाखेरि यो बाटो हो भनेर। अब त्यहाँ मान्छेहरूलाई सोध्दै गयो भने पनि पुगिन्छ, तर सिधै सरासर जाउँ भन्ने कुरो थियो। ठिकै छ, अब कुनै दिन गएको बेला होइन, अब कुनै दिन फेरि फुल फुलेको बेला जाउँला, तर अब अहिले त त्यस्तो केही छैन। अब ठिकै छ, अब हामी लगभग आइपुगिसकेको छौँ होइन। साथी हो, हामी चाहिँ के अरे यहाँनिर आइसकेको छौँ। यही हो, म चाहिँ यहाँनिर के अरे फर्स्ट भ्लग हुँदाखेरि यहीँनिर आएको थिएँ, मोटो भ्लग हुँदाखेरि। अब यहाँनिर एकछिन बसेको, त्यसका बाद चाहिँ तातो न तातो हावा चलिरहेको थियो। अब ए तातो न तातो हावा भन्न आएछ के अरे यो हुन्छ नि स्टिलको एकदमै तातो थियो क्या। यहाँ एकछिन बसेको, बाउको बेनै देखायो।
हाँ भाई, कैसी लगी? आगे स्वाद।
तिनीहरू चाहिँ यहाँ चाहिँ बब्बालै मजा आउँछ क्या। अनि अब हुन्छ नि फर्स्ट टाइम यहाँ आएको भएर पनि होला अस्ति होइन, त्यस पछाडि म आएकै थिइनँ क्या। अब एकछिन यहाँनिर म 5-10 मिनट बस्छु, ट्र्याक्टरको यो आवाजले केही पनि सुनिएको छैन। जस हुन्छ नि मौसम पनि मिठो भएर होला यहाँ हल्का फुल्का गाडी त हिँडिदिन्छ, तर एकदमै पिस छ क्या यो ठाउँ चाहिँ। आम्मा यस्तो बबाल छ, मजा आउँछ यहाँनिर एकछिन बस्न पनि। अनि मलाई मेन कुरो भनेको यसरी बोल्न पनि लाज लागिरहेछ क्या, यहाँनिर मान्छेहरूले हेर्दै गइरहेछ होइन। अब म चाहिँ यता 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 क्यामेरा फर्काएर मैले उता हेरेको छैन, म क्यामेरामा मात्र हेरेर बोलिरहेको छु नि त। अब यहाँनिर गाईबस्तुहरू पनि टन्नै छ, मान्छेहरू यहाँनिर गाईबस्तुलाई चराउँदो रहेछ होइन। अब यसो के अरे धानहरू रोप्ने बेला पनि भएर होला, यसो हेर्दाखेरि खोला खोला जस्तो पनि देखिन्छ है। म तपाईँहरूलाई देखाउँछु है। नै गाईबस्तुहरू टनाटनै छ। ऊ त्यहाँनिर हेर्न सक्नुहुन्छ जहाँ जहाँ पानी जमेको छ नि त्यहाँनिर अब धान रोप्छ। अब यसो हेर्दाखेरि हल्का फुल्का पोखरी जस्तो देखिन्छ। बाटो चाहिँ यही हो है। यहाँबाट चाहिँ हामी बरा क्षेत्र, चतारा र काठमाडौँ जाने बाटो यही हो है। यहाँबाट चाहिँ हामी गाईघाट हुँदै के अरे कटारी हुँदै निस्किने हो। त्यसरी ठ्याक्कै सिन्धुली आइहाल्छ, हेर्न सक्नुहुन्छ। अब एकछिन म 5-10 मिनट यहाँ बस्छु। मेरो बाइक यहाँ छ, बाइकमा चाहिँ पुरै ख्या बसिरहेछ क्या आजभोलि, त्यो हुन्छ नि चेन। 10 मिनट यहाँ बस्छु अनि निस्किन्छु। त्यस पछाडि अब एक्लै हिँड्न पनि अल्छी लाग्छ, अब के गर्नु, कोही मसँग हिँड्ने होस् भन्ने पनि छैन। अब काठमाडौँमा त हुन्थ्यो होला, तर यहाँ चाहिँ हल्का गाह्रै छ हौ है तेरिका। आम्मो यस्तो हुन्छ नि मौसम शीतल त छ, तर कस्तो हुप्प टाइपको गर्मी हुन्छ नि, यस्तो भेजा बनाइरहेछ कि त्यसका बाजे। अब त्यो शङ्करबेलीको बाटो पनि अब नचिनिने टाइपको पाराले राखेको छ, त्यो ड्रमहरू साइडमा राखेको छ, चिन्न पनि गाह्रो छ। अब ठिकै छ, अब म एकछिन यहाँ बस्छु अनि त्यस पछाडि निस्किन्छु यहाँबाट। अलराइट गाइस, म चाहिँ अब यहाँबाट निस्किसकेँ। आमा के हो त्यो, ए अल खत्र के अरे रोड बनाउनको लागि सबै यहीँबाट उ त हुन्छ कि क्या हो बाफ्रे। त्यहाँनिर ड्रम हेर्न सक्नुहुन्छ, क्यामेरामा देखेको छ कि नै, ड्रम कालो ड्रम यहीँ छ। के अरे तपाईँको रोड बनाउनको लागि सबै यहीँबाट जान्छ जस्तो छ, पुरै धुवाँ निस्किरहेको छ क्या। अब म चाहिँ यहाँबाट निस्किएको घर जान्छु। अब घर गइसकेपछि चाहिँ के अरे मेरो भिडियो एडिट गर्ने टाइम पनि भइसक्यो। अब भिडियो एडिट गरेर पोस्ट पनि गर्नुपर्ने छ। हेरौँ भ्याउँछु कि नै। अब भ्यायो भने चाहिँ आजै पोस्ट हानिदिन्छु, भ्याइनँ भने चाहिँ भोलि पोस्ट हानिदिन्छु। अब तपाईँहरूलाई भिडियो कस्तो लागिरहेछ, भ्लग कस्तो लागिरहेछ मलाई यसो भनिदिनु होला, कमेन्ट गरिदिनु होला। अब त्यहाँनिर एकछिन बसेको मान्छेहरूले हेरेर हेरेर मलाई त्यो हुन्छ नि, एक्लै भयो भने बोल्न पनि कस्तो हुन्छ नि, लाज लाग्छ भनेर क्या। अब यहाँबाट म फेरि निस्किन्छु, घरतिर लाग्छु। एक्लै हिँड्न अल्छी लाग्दो रहेछ, एकजना साथी भयो भने चाहिँ मस्त हुँदो रहेछ। सोलो राइड हिँड्न पनि मजा आउँछ। शङ्करबेली जाने बाटो चाहिँ यही हो जस्तो लाग्छ मलाई चाहिँ। अब खै सबै त्यो के अरे मैले टिकटकमा हेरेको थिएँ, तपाईँको झन्डा देखेपछि यता मुड्नुपर्छ भन्दै थियो, झन्डा जति सबै यता साइड लगाइदिएको छ, बाटो साँघुरो भएर पनि होला सायद। अब यहाँबाट म सिधै घर जान्छु। तपाईँहरूलाई मेन कुरो भनेको मेरो आवाज आएको छ कि नै भन्ने कुरो हो क्या। मोटो भ्लग गर्दाखेरि आवाज आएको छ कि नै मलाई भनिदिनु होला, कमेन्ट गरिदिनु होला। अब म हुन्छ नि छिटै अपडेट गर्छु, तपाईँहरूले साथ सपोर्ट देखाइदिनु भयो भने होइन। त्यसैले छिटो छिटो यसो साथ सपोर्ट देखाइदिनु पर्ने हुन्छ। अब चाहिँ म सिधै घरमा भेट्छु है त तपाईँहरूलाई।
अलराइट गाइस, के अरे मैले हिजोको भिडियो चाहिँ इन्ड गरेको थिइनँ, अनि अब अहिले चाहिँ भिडियो इन्ड गरिरहेको छु। अब के गर्नु, अब जहिले पनि भिडियो इन्ड गर्छु भनेको बिर्सिहाल्छु, अनि अब अहिले चाहिँ नबिर्सिकन टक्क पाराले भिडियो इन्ड गरिरहेको छु। अब तपाईँहरूलाई भिडियो कस्तो लागिरहेछ, भ्लग कस्तो लागिरहेछ, यसो राम्रो लागेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। See you in the next vlog, bye bye.